बिहीबार अप्रिल 23 तारिक वैशाख 10 गते। आजको शीर्षक रहेको छ जाँचले जन्माउने विश्वास। यो परमेश्वरको ताजा वचन आज तपाईंको लागि। प्रियहरू, दुःख मानव जीवनको सार्वभौमिक हिस्सा हो भन्नु कुनै रहस्य छैन। हामी योबिनाको जीवन कल्पना गर्न चाहन्छौं, तर त्यो सम्भव छैन। जीवन त्यस्तो हुँदैन। त्यसैले परमेश्वरले किन यसलाई हाम्रो जीवनमा आउने अनुमति दिनुहुन्छ? अझै महत्वपूर्ण कुरा, उहाँले तपाईं र मलाई किन दुखी हुन दिनुहुन्छ? यही कुरा हामी साँच्चीकै जान्न चाहन्छौं। इश्वी सम्वतको पहिलो शताब्दीमा येशूका भाइ याकूबले रोम साम्राज्यभरि फैलिएका उत्पीडित यहुदीहरूलाई यसो लेखे। याकूब 1:2-4 पदमा यसो लेखिएको छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पूरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पूरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। मलाई मेरो मित्र र लामो समयदेखि अफ्रिकाका मिसनरी लोबेल वाटर्सले यस विषयमा लेखेको कुरा निकै प्रभावशाली लाग्यो। सायद दुःखको कुनै विकल्प हुँदैन। परमेश्वरका अनुभवहरूको सधैँ कुनै न कुनै उद्देश्य हुन्छ। गालिल समुद्रमा आँधीमा फसेका चेलाहरूले आफ्नो जीवनको डरमा हुँदा येशूलाई पानीमाथि हिँड्दै आएको र आँधी शान्त पार्दै गरेको देखे। नाव, हावा, छाल। जब उनीहरू आफ्नै सीमामा पुगे, समुद्रका बलिया मानिसहरू पनि विनम्र बने। उनीहरूको शक्ति असफल हुँदा उनीहरूको जीवनमा नम्रता आयो। परमेश्वरको सबैभन्दा उत्तम अनुभव गर्न सकुन् भनेर उनीहरूले सबैभन्दा खराब अनुभव गरे। अथवा जसरी फ्र्याङ्कलिन डी रुजवेल्टले भनेका छन्, शान्त समुद्रले कहिल्यै कुशल नाविक बनाउँदैन। प्रिय मित्रहरू, संघर्षलाई स्वीकार गर्नुहोस्, किनकि तपाईलाई थाहा छ तपाईको विश्वासको जाँचले धैर्य उत्पन्न गर्छ र धैर्यले पूर्ण प्रभाव देखाओस्, ताकि तपाई परिपक्व र सम्पूर्ण हुनुभएको होस् र केही कमी नहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।